स्थित वडा नम्बर 3 को कृषि बजार छेउमा 7 दशकभन्दा अगाडिदेखि नै शिव मन्दिर स्थापना भएको थियो र केही वर्ष अगाडिदेखि त्यो शिव मन्दिरको अगाडिलाई रामचोक भनेर नामाकरण भएको थियो। केही दिन अगाडि मुस्लिम समुदायले धार्मिक तथा सांस्कृतिक कार्यक्रम अर्थात् मोहरम त्यहाँ मनाएका थिए र त्यस सिलसिलामा त्यो रामचोकमा एउटा मुस्लिम धर्मसँग सम्बन्धित झन्डा गाडिएको थियो। त्यो निकै ठुलो झन्डा थियो। त्यो झन्डा करिब 5-6 दिनसम्म पनि नहटेपछि स्थानीय धार्मिक समुदायले त्यो झन्डा हटाउनको लागि अनुरोध गरे र सँगसँगै प्रहरीलाई खबर गरे। तर करिब 10 दिनसम्म पनि त्यो झन्डा नहटेपछि एउटा धार्मिक समूहले त्यो झन्डालाई राति उखेलेर फ्याँक्यो। भोलिपल्ट बिहान फेरि मुस्लिम समुदायको तर्फबाट त्योभन्दा अलिक ठुलो अर्को झन्डा त्यही ठाउँमा लगेर गाडियो र यसले त्यो क्षेत्रमा आन्तरिक धार्मिक मनोविज्ञान अन्तर्विरोधपूर्ण छ भन्ने कुरा प्रष्ट हुँदै थियो। त्यो सबै सूचना प्रहरीलाई जानकारी थियो र प्रहरीले बेलैमा त्यो चिजलाई समन्वय गर्नु जरुरी थियो, तर त्यो काम भएन। त्यति मात्रै होइन सभा महोदय, अब श्रावण 10 गते आइतबारको दिन बेलुकी करिब 9 बजे मान्छे भेला भए र बोलबमको प्रक्रिया आरम्भ गर्न उनीहरूले डिजेको प्रयोग गरे। धार्मिक समुदायको त्यो अभ्यासपछि मुस्लिम समुदायले त्यसप्रति विरोध गर्यो र राति हातापाई भयो। हातापाई करिब 9 देखि 10:30 को बिचमा भएको छ। 10:30 बजेपछि त्यस ठाउँमा अचानक प्रहरी आइपुग्यो र प्रहरी आएकै बेलामा सभा महोदय त्यहाँ बिजुलीको लाइन पनि गयो। अँध्यारोमा भिड नियन्त्रण गर्नको लागि प्रहरीले के कस्ता प्रभावकारी तरिका अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिएन सभा महोदय। प्रहरीले एकैचोटि बल प्रयोग गर्यो। त्यसको 500 मिटर दक्षिणमा रहेको सशस्त्र बल पनि त्यहाँ आइपुग्यो, तर त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि बल सिवाय अरू प्रयास भएनन् सभा महोदय, जसले गर्दा ओम प्रकाश महतोको तत्काल ज्यान गयो भने जयप्रकाश महतो, रविन्द्र महतो, अभित महतो आज गम्भीर स्वास्थ्य चुनौतीसँग लडिरहेका छन् र 14 जना घाइते भएका छन्। यो जम्मै घाइतेहरूको चरित्रलाई हेर्दा घुँडाभन्दा माथि सबैलाई गोली लागेको छ, चोटपटक भएको छ। यसले एउटा गम्भीर प्रश्न हाम्रा सामनेमा खडा गरेको छ सभा महोदय। अब मैले यो सबै घटनाक्रमलाई नजिकबाट निहालेर हेर्दा आज केही प्रश्नहरू हाम्रा सामनेमा खडा भएका छन् सभा महोदय। त्यो प्रश्न के हो भने भिड नियन्त्रण गर्नको लागि गोली चलाउनु अगाडि अपनाउनु पर्ने कार्यविधिको प्रयोग किन भएन? दोस्रो, करिब 10 दिन अगाडिदेखि नै धार्मिक अन्तर्विरोध देवानगञ्जमा थियो। सरकारलाई त्यसको प्रष्ट जानकारी थियो, तर त्यो बेलैमा किन ध्यान दिएन? तेस्रो, श्रावण 10 गते राति हिन्दू समुदायले चतरा हुँदै पिण्डेश्वरमा पुगेर जल अर्पण गरेर शिवालय फर्किने उनीहरूको योजना थियो। त्यसमा सुरक्षा निकायले त्यो धार्मिक यात्रालाई किन शान्ति सुरक्षा प्रदान गरेन, चाहे हिँड्ने बेलामा चाहे फर्किने बेलामा? चौथो, बोलबमको धार्मिक त्यो परम्परा राति सधैँ जाने यो वर्षौँ वर्षको परम्परा थियो। सुरक्षा निकायले रातिका गतिविधिहरूलाई नजिकबाट सुरक्षा प्रदान गर्ने काममा किन ध्यान दिन सकेन सभा महोदय? त्यति मात्रै होइन, अझ संवेदनशील कुरा त के छ भने सुरक्षा निकायका प्रमुखहरू विभिन्न कारणले त्यो क्षेत्रमा अनुपस्थित रहनु अत्यन्त गम्भीर विषय हो। सरकारलाई त्यहाँ सुरक्षा निकायका प्रमुखहरू छैनन् भन्ने कुरा थाहा छ। स्वयं गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखलाई राजधानी बोलाउनु भएको छ। त्यति मात्रै होइन सभा महोदय, घटनालाई काबुमा लिन समाधान गर्नको लागि वर्तमान सरकार सैन्य बल नै समाधान गर्ने अभ्यास गर्दैछ। सरकारले राजनैतिक बल अर्थात् राजनीतिक दल नागरिक समाज र नागरिक बललाई प्रयोग गर्न सकिरहेको छैन। बरु सरकार के गर्दैछ? सरकार सैन्य बल प्रयोग गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ भन्ने एउटा धोखापूर्ण मनोविज्ञानमा रहेको देखिन्छ। सभा महोदय, अब हाम्रा लागि गम्भीर प्रश्न खडा भएको छ। हामीले यस्ता घटनाहरू यहाँ मात्रै घटेको होइन सभा महोदय, रौतहटमा यस्तो घटना विगतमा सरस्वती पूजाको मूर्ति सेलाउँदा कहिले कहिले दुर्गाको मूर्ति सेलाउँदा घट्ने घटेको छ। त्यस्तै गरी नेपालगञ्जमा पटक पटक यस्ता खालका झडपहरू हुने गरेको छ। अर्थात् धार्मिक गतिविधि भएका ठाउँमा सुरक्षा बल उपस्थित हुनुपर्छ र त्यसलाई शान्ति सुव्यवस्था प्रदान गर्नुपर्छ भन्ने कुरा आज सबैका सामनेमा विगतको इतिहासबाट प्रष्ट छ। तर सभा महोदय, वर्तमान सरकारले त्यहाँ त्यो काम गरेन। त्यति मात्रै होइन, बल प्रयोग गर्यो र अनाहक नागरिकको मृत्यु भयो, धेरै घाइते भएका छन् र केही मान्छेहरू थप मृत्यु हुने गम्भीर खतरामा अब छन्। त्यस अर्थमा मैले यहाँनिर अनुरोध गर्न खोजेको कुरा के हो भने धार्मिक सहिष्णुता कायम गर्नको लागि सरकारले सहजीकरणको भूमिका खेल्नुपर्छ। चाहे बहुसंख्यक हिन्दूहरू हुन्, चाहे अल्पसंख्यक मुस्लिमहरू हुन्, सबैलाई त्यो सद्भाव, सहानुभूति र सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी सरकारको हो। यस मामलामा सरकार चुकेको छ। गोलीबाट समाधान खोज्न जुन प्रयास भएको छ यसले लोकतन्त्रको शिर झुकेको छ, धार्मिक सहिष्णुतामाथि गम्भीर प्रहार भएको छ र नेपालीहरूको शान्तपूर्वक आफ्ना आफ्ना मूल्य मान्यता र आफ्ना आफ्ना धर्महरूलाई अनुसरण गर्ने अभ्यासमाथि गम्भीर चुनौती भएको छ। यस अर्थमा वर्तमान सरकारले अहिले पनि यो हाउसभित्र उपस्थित भएर तमाम प्रतिनिधि सभाका सदस्यहरूको कुरा सुन्नुको सट्टा प्रतिनिधि केही मन्त्रीहरूलाई यहाँ छोडिदिएर मूल जिम्मेवारीमा भएका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री उपस्थित नहुनुले पनि उहाँहरू अरू केही कुरातर्फ लागिरहनु भएको छ। यो गम्भीर घटनाको सही समाधानतर्फ उहाँहरूले ध्यान दिन सक्नु भएको छैन। यस अर्थमा म सभा मार्फत सम्बन्धित प्रधानमन्त्री र गृहमन्त्रीलाई अविलम्ब निर्देश गरी यो समस्याको समाधानका लागि राजनीतिक पहल होस्।
माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। के को सम्बन्धमा नियमावलीको कुन नियम अन्तर्गत नियमावली? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटनालाई लिएर कुनै समुदायलाई होच्याउने जस्तो स्टेटमेन्ट आउनु यो सदनमा राम्रो होइन जस्तो मलाई लाग्छ। भर्खरै प्रतिपक्षका नेताले मान्यज्यूले बोल्नुभयो यो समुदायले यसरी, मलाई लाग्छ छानबिन समिति गठन भइसकेको छ। त्यहाँ घटनामा के कुरा कसरी के कस्तो भयो भन्ने छानबिन समितिको काम हो। कुनै पनि मान्य सदस्यले एउटा समुदायलाई यस्तो भयो त्यस्तो भयो स्टेटमेन्ट यहाँ भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। सो एउटा समुदायलाई होच्याउने अथवा भड्काउने खालको स्टेटमेन्ट आउँदाखेरि यो सदनको गरिमामा पनि आँच पुग्ने खालको स्टेटमेन्ट देखियो। सो त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस् भनेर म सभामुखद्वारा रुलिङ होस् भन्ने म गर्दछु। हस्, धन्यवाद।
बस्नुहोस्। ध्यान आकर्षण भएको छ। माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। त्यसपछि माननीय सदस्य आर्यन राई।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा विशुद्ध किसानका सवालमा, किसानका समस्याका सवालमा केही कुराहरू राख्न चाहन्छु। गुठी समस्याबाट पीडित किसानहरूको मर्मका सवालमा केही कुराहरू राख्न चाहन्छु। संरक्षण गर्नुपर्ने उच्च जोखिममा रहेका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूसँग जोडिएका र देशका विभिन्न सहरहरूमा भूमाफियाहरूको आँखामा रहेका, नजरमा परेका, हामीले संरक्षण गर्नै पर्ने गुठी जग्गाहरूको संरक्षण गर्नु राज्यको दायित्व हो र त्यो गर्नुपर्दछ। र सँगै जोतहा किसान जसले गुठी स्थापना हुनुभन्दा सयौँ वर्ष अघिदेखि नै जमिन जोतेर आबादी गर्दै आउनुभएको छ र ती आबाद गरेका ठाउँमा अहिले बस्ती विकास भएर नागरिकहरूको घर पनि बनेको छ र उहाँहरूले महीको रूपमा वर्षौँदेखि भोग चलन गर्दै आउनुभएको छ र विभिन्न समयमा नापी गर्न नसकेका कारण र अन्य थुप्रै कारणहरूले गर्दा आज लाखौँ किसानहरू, मही किसानहरू गुठी जग्गाबाट प्रताडित हुनुहुन्छ। त्यसकारणले म सरकारलाई गुठी विधेयक अविलम्ब ल्याएर संरक्षण गर्नुपर्ने गुठीहरूको संरक्षण र जोताहा किसानलाई, मही अनि किसानलाई राज्यलाई कर तिराएर नियमअनुसार दिनुपर्ने जग्गा दिनको लागि गुठी विधेयक संसदमा ल्याउनको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, गुठी समस्या के हो? म एउटा कथा, हामी सुन्नेको लागि कथा तर भोग्ने किसानहरूको व्यथा, म सिन्धुपाल्चोकको फटकशिलाको एउटा कथा सुनाउन चाहन्छु। 1856 सालमा रणबहादुर शाहले सिन्धुपाल्चोक जिल्लाको फटकशिला क्षेत्रलाई गुठी घोषणा गरिदिनु भयो। झन्डै 1200 रोपनी जग्गालाई पशुपति महास्नानको गुठीको रूपमा चाहिँ कायम गरियो र जहाँबाट किसानहरूलाई जिन्सी करका रूपमा 27 पाथी गाईको दही, 20 मुरी धानको चामल, 3 मुरी मकै, 2वटा बाँसको लिङ्गा, 2टा चाँपको बाहना, 4 पेरुङ्गा माछा, 2टा बोका, 96 जना बिना ज्यालाका किसान भरियालाई कर लगाइयो र त्यहाँका किसानहरूले फटकशिलादेखि पशुपतिसम्म झन्डै 35 किलोमिटर लामो बाटो त्यो भारी बोकेर आउनुपर्ने र बुझाउनु पर्ने एउटा चलन थियो। आज पशुपतिमा महास्नान पर्व चलाइँदैन, तर त्यो गुठी कायमै छ। र 2042 विक्रमसम्म 2042 पछि जनताहरूले आन्दोलन गरेर गुठीको जिन्सी तिरो तिर्न छोड्नु भएको छ र झन्डै 2056 सालबाट सरकारले जिन्सी बराबरको नगदमा रूपान्तरण गरेर कर लिने व्यवस्था गरेको छ र त्यो करको भार धेरै ठुलो भएको कारणले जोताहा किसानहरूले वर्षौँदेखि कर नतिरेर आएको अवस्था छ र 2066 सालतिर नेपाल सरकारले निर्णय गरेर गुठी जग्गा रैकर गर्ने निर्णय गर्यो त अदालतमा मुद्दा परेपछि अदालतले सरकारलाई कानुन बनाएर गुठी जग्गा रैकर गर्न निर्देशन पनि दिएको छ। र केही वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार रहँदा गुठी विधेयक संसदमा आएको र गुठी विधेयककै कारणले राजधानी काठमाडौँमा ठुलो सङ्घर्ष भएको र त्यो गुठी विधेयक स्थगित भएको अवस्था छ। त्यसकारणले आज किसानहरूले जुन पीडा भोग्नु परिराखेको छ, उहाँहरू 100% गुठी जग्गामा बस्नुहुन्छ, घर गुठी जग्गामै छ। त्यो गुठी जग्गाबाट अब महास्नान गुठी सञ्चालन हुँदैन। त्यो गुठीको जग्गा किसानले बैङ्कमा राखेर कर्जा लिन पनि सक्नुहुन्न, अन्य कारोबार गर्न पनि सक्नुहुन्न र कतिपय अवस्थामा गुठी समितिहरू नहुँदा, सिफारिसहरू नहुँदा गुठी जग्गाको हक हस्तान्तरण पनि हुँदैन। मानौ त्यो किसान तपाईँ हामी नै हो, मानौ त्यो किसान यो सरकारमा रहेका मन्त्रीहरू नै हौँ र यो संसद हलभित्र रहेका हामी सांसदहरू नै हौँ भने त्यो पीडाले हामीलाई कति पोल्थ्यो होला। यो एउटा कथा मात्रै, मैले एउटा उदाहरण मात्रै दिएँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै तथ्याङ्क अनुसार 147 प्रकारका गुठीहरू छन् र भूमि प्रशासनको रेकर्डमा 47वटा गुठीहरू छन्। तीबाट 22,000 घर परिवारहरू प्रत्यक्ष प्रभावित छन् र 1,53,827 रोपनी जग्गा गुठीमा समावेश छ। त्यहाँको अवस्था कस्तो होला? म यो सम्मानित सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र गुठी संरक्षणकर्ताहरूको तपाईँहरूले लिनुभएको सकारात्मक पहलको सम्मान गर्दै देशभरिका गुठी पीडित मही किसानहरूको अधिकारको लागि तपाईँहरूको भूमिका के हुन्छ भन्ने पनि चाहन्छु र सरकारलाई मैले अघि सुरुमा भने जस्तै गुठी समस्या समाधान गर्नको लागि सर्वदलीय, सर्वपक्षीय र पर्याप्त परामर्श गरेर गुठी विधेयक यो संसदमा ल्याएर अगाडि बढ्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विषय, म बाँदरको विषयमा जान चाहन्छु। बाँदरको विषय यो संसदमा सबभन्दा पहिला मैले नै उठाएको थिएँ र थुप्रै मान्य सदस्यहरूले पटक पटक बाँदर नियन्त्रण सम्बन्धी सरकारको ध्यान आकर्षण गराउनु भएको छ र हामीले केही आश्वासनहरू सरकारले बाँदर नियन्त्रण सम्बन्धी केही कदम चाल्छ भन्ने पनि पाएका थियौँ, तर आजसम्म यो सवालमा कुनै कदम नचालिएको पाएकोले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि यो संसदमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने अनुमति हुन्थ्यो भने म हिजो बिहान मात्रै सिन्धुपाल्चोक जाँदा बाटोमा गुलेली बोकेर बसेका दुईजना किसानहरूलाई भेटेँ र उहाँहरूले भन्नुभयो, हामी बिहानदेखि बेलुकासम्म हाम्रो धन्दा यही गुलेलीले बाँदर धपाउनुमै छ। यो त एउटा कथा मात्रै हो, एउटा उदाहरण मात्रै हो। आज सिङ्गो देश बाँदर आतङ्कले प्रताडित छ र म भन्न चाहन्छु, बाँदर नियन्त्रण नेपालको अपरिहार्य आवश्यकता हो।
यदि किसानहरूलाई हामीले संरक्षण गर्ने, बचाउने हो, किसानहरूको अन्नबालीको संरक्षण गर्ने हो भने बाँदर नियन्त्रण अपरिहार्य आवश्यकता हो। यसमा नजरअन्दाज गर्न मिल्दैन। सरकार कानमा तेल हालेर सुत्न मिल्दैन। किसानको पीडा, किसानको मर्का सरकारले सुन्नै पर्दछ। म उदाहरण दिन चाहन्छु, मानव अधिकार आजको दुनियाँमा सबैभन्दा ठुलो अधिकार हो। मान्छेको नियन्त्रण गर्न मिल्छ यो दुनियाँमा। मान्छेको जनसङ्ख्या बढी होला भनेर यो संसारमा नियन्त्रण गरिन्छ। अन्य जनावरहरू मानिसहरूले काटेर पनि कानुन अनुसार खान पाइन्छ यो दुनियाँमा। अन्य जनावरहरू नियन्त्रण पनि गर्न पाइन्छ। तर आज जनतालाई नै आतङ्कित गर्ने, देशलाई नै आतङ्कित गर्ने, किसानलाई नै आतङ्कित गर्ने बाँदर नियन्त्रण गर्न हामीलाई केले छेक्यो? छेक्दैन। त्यसकारणले मैले भने अन्तर्राष्ट्रिय सन्धिहरूको पक्षमै रहेर, साइटिस ट्रिटीको पक्षमै रहेर नेपालमा हामीले कानुन निर्माण गरेर बाँदर हामीले नियन्त्रण गर्नै पर्छ। किनभने विगतमा यति विकराल समस्या थिएन, जङ्गल कम थियो, किसानहरू बढी थिए, खेतीबारी बढी चल्थ्यो र बाँदरहरूको जनसङ्ख्या कम थियो। अहिले बाँदरहरूको जनसङ्ख्या अत्याधिक बढेको कारणले कुनै पनि ठाउँमा किसानले बाँदरबाट उन्मुक्ति पाउने अवस्था छैन। यदि कि त राज्यले अब नेपाललाई कृषिविहीन देश घोषणा गर्नु पर्यो, होइन भने यो देशलाई बाँदर नियन्त्रण गरेर किसानहरूको संरक्षण गर्नु पर्यो भन्ने म जोरदार माग गर्न चाहन्छु। तेस्रो कुरा रासायनिक मलको कुरा। विगतमा पटक पटक देशमा रासायनिक मल अभावले किसानहरू प्रताडित भइराखेको छ। नयाँ सरकार आयो, नयाँ घोषणा गर्यो, हामी समयमै रासायनिक मलको व्यवस्था गर्छौँ भन्ने जनतालाई आश्वासन पनि दियो। तर आज रासायनिक मलकै अभावले गर्दा नेपाली नागरिकहरू विदेशमा गिरफ्तारी समेत दिनुपर्ने अवस्था, कालो बजारीबाट मल किन्नुपर्ने अवस्था र समयमै खेतीबालीमा, अन्नबालीमा मल प्रयोग गर्न नसक्ने अवस्थाबाट एकातिर किसानहरू प्रताडित हुनुहुन्छ भने अर्कोतिर राज्यको उत्पादनले घट्ने र हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई समेत चुनौती आउने अवस्था छ। त्यसकारणले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य आरएन राई, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य भरत गिरी।
सम्माननीय।